तपाईँ ध्यान दिएर सुन्नुहोस्। 2049 साल त्यो भदौको महिना, मित्र सबले सुन्नुहोला म आमोसको बैना। वीरबहादुर पास्टरले प्रचार गर्ने भागो, मुक्तिदाता प्रभु भनी ग्रहण गर्न लागो। ए थाहा भो मलाई कुबाटो हिँडेको, त्यही दिनदेखि प्रभुलाई चिनेको। ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने येशू ख्रीष्ट मात्रै हुन् सिङ्गो संसारमा। असौजको महिनामा बप्तिस्मा नि भयो, सेवा र सङ्गतिमा लगातार गयो। घरको कुलदेउतालाई खोलातिर फाल्यो, त्यही दिनदेखि गाउँलेहरू आक्रोश हुन थाल्यो। हे नभो भनी सम्झेछ झट्टै, श्रीमती रोएर चौपट्टै। ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने येशू ख्रीष्ट मात्रै हुन् सिङ्गो संसारमा। एक दिनको मध्यरातमा कचहरी भो ठुलो, भात भन्छ नछु भन्यो, नछु भन्यो चुलो। गाउँले भन्छ कि गाउँ छोड कि प्रभुलाई छोड, त्यतिखेर लाग्यो हेर मलाई ठुलो चोट। हे मरौँ भनी आएन काल, बाँचौँ भनी संसारको त्यही चाल। ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने प्रभु ख्रीष्ट मात्रै हुन् सिङ्गो संसारमा। हतपत तालिम गयो काठमाडौँको सहर, प्रभुको वचन बुझ्न साह्रै थियो रहर। पिटिसीको तालिम सकी घर फर्की आयो, गाउँलेको कुरा सुनि साह्रै पीडा लायो। ए खोज्नु पर्यो घर जग्गा जमिन, मुस्किल पर्यो मन मेरो थमिन। ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने येशू ख्रीष्ट मात्रै हुन् सिङ्गो संसारमा। दुई ठाउँ खेत थियो, दुई ठाउँ गट्टा, कोदोमा गई उत्तिकै त्यो फल्थ्यो धान लट्टा। दुई हल गोरु थियो, बाख्रा कुखुरा उति, दुनी भैँसी दुईटा थियो, दही दुध आती। हे छोडिराखे प्रभुको नाउँमा, नजाऊ भन्ने कोही भएन गाउँमा। ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने येशू ख्रीष्ट मात्रै हुन् सिङ्गो संसारमा। पञ्चायतको त्यो नराम्रो, पञ्चायतकालको नराम्रो शासन, छोडिराखे घरभरि रासन। ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने येशू ख्रीष्ट मात्रै हुन् सिङ्गो संसारमा। त्यो गाउँलेको लागेन भर पनि, छोडिराखे दुई तले घर पनि। ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने येशू ख्रीष्ट मात्रै हुन् सिङ्गो संसारमा। गए हुन्थ्यो भन्ठान्थे सरले, बाटो पाएन आँसुको धाराले, ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने येशू ख्रीष्ट मात्रै हुन् सिङ्गो संसारमा। गाउँलेको त्यो रुखो बोलीले, हाने मलाई सिसाको गोलीले, ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने येशू ख्रीष्ट मात्र हुन् सिङ्गो संसारमा। चिन्ता थियो छोरा र छोरीमा, थोत्रो डोको बोकेर ठोरीमा, ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने येशू ख्रीष्ट मात्रै हुन् सिङ्गो संसारमा। साङ्लो ढोका यही हो साथी, यस्तो अब नपरोस् कोही माथि, ठोरी भन्सारमा, ठोरी भन्सारमा, मुक्ति दिने येशू ख्रीष्ट मात्रै हुन् सिङ्गो संसारमा। हालेलुया। यस्तो आपद है तपाईँहरू नपरोस्, तर यो अनुग्रहको समय हो। हाम्रो समयमा यस्तो हुन्थ्यो, सेवा सङ्गतिको समयमा सङ्गति चलाउनु पऱ्यो भने ढोकामा पाले बस्नुपर्छ है। कोही मान्छे आयो भने भाग्नुपर्छ है, नत्र लगेर चौकीमा थुन्छ, जेलमा कोच्याउँछ, नराम्रो दण्ड दिन्छ, देश निकाला गर्छ है। म पनि यहाँबाट देश निकाला भएको जस्तो नै म यहाँबाट गाउँलेले खेदेपछि 7 वर्ष 8 वर्ष तक ठोरीमा बस्यो। अनि फेरि प्रभुको दर्शन भएर फेरि यता फर्केर आयो, यता सुसमाचार गरेँ है। धेरै छ कथा व्यथा। प्रभुले आशिष दिउन्। हुन्छ, हामी आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रार्थनामा सहभागी हौँ।